मार्केटमा देखियो ठुलो उछाल, अनि के शिवम 586मा छ त, के किन्ने हो त? हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु शिवम सिमेन्टको फुल एनालाइसिस भिडियो। त्यससँगै नेप्सेमा आज ठुलै उछाल देखेछ, त्यसको बारेमा नि हामी छलफल गर्नेछौँ अनि तपाईहरुले कमेन्ट गर्नुभएको स्टक्स नि हेर्नेछौँ। त्यसैले तपाईहरुले कमेन्ट गरिराख्नु होला स्टक्सको एनालाइसिस चाहिएमा, अनि यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। लागौँ अब भिडियोतिर। आज नेप्सेले 113.42 अनि 4.41%ले बढेरहेछ भने मार्केटले आज हेर्न सक्नुहुन्छ भने यो मार्केटले आज खुल्ने बित्तिकै मजाले हैन एउटा 11 देखि 12 को बिचमा हैन डाइरेक्टै 2708.58मा मार्केट पुगिसकेको थियो। त्यो पुगेको रिजन हो मार्केट मोनिटरी पोलिसीको न्युज आएर मार्केटमा त्योले पोजिटिभ सेन्टिमेन्ट दिएर मजाले मार्केट त्यसपछि पम्प भएर 2708मा पुग्यो भने त्यसपछि लगानीकर्ताहरूले एकछिन प्रफिट बुक गरेन हैन, जसले गर्दाखेरि मार्केटमा अलिक केही डाउनफल देखिएको छ। त्यसपछि फेरि अलि हैन पम्प भयो मार्केट माथितिर 2657मा पुग्यो। त्यसपछि फेरि अलिक प्रफिट बुक हुँदै हुँदै 1 बजेबाट हैन 1:15 बजेबाट मार्केट फेरि आफ्नो उकालो बाटोतिर लाग्यो हैन। अनि लास्टमा गएर 2680 भनेपछि 2700को जोनमा गएर मार्केट क्लोज भएको रहेछ। आज हेर्न सक्नुहुन्छ भने सब इन्डेक्स भने अलमोस्ट सबै इन्डेक्स बढेको रहेछ भने माइक्रो फाइनेन्स इन्डेक्समा आज करेक्सन देख्यो हैन, -10.06 पोइन्टले घटे रहेछ भने -0.18%ले घटेको रहेछ। अनि अलमोस्ट सबै हैन इन्डेक्स बढेको रहेछ। मैले फाइनेन्स इन्डेक्स हैन, ब्याङ्किङ इन्डेक्स र हाइड्रो पावर इन्डेक्सको मैले कुरा गरिसकेँ हैन। भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला, मैले यो तिनटैको कुरा गरिसकेको थिएँ हैन, त्यो बुल रनमा छ भनेर। आज हेर्न सक्नुहुन्छ भने 148वटा स्टक्सले पोजिटिभ हानेको रहेछ भने 87वटाले करेक्सन हानेको रहेछ अनि 8वटामा अनचेन्ज, केही चेन्जै भएको छैन। आजको टप गेनर्स हेर्न सक्नुहुन्छ भने एनआइएमबी रहेको रहेछ, नेपाल एसबिआई ब्याङ्क रहेछ, सानिमा रहेछ, एनएमबी रहेछ, प्रभु रहेछ। भनेपछि म्याक्सिमम आजको हैन टप गेनर्समा ब्याङ्क रहेछ हैन। ब्याङ्कको त्यसैले मैले भनिसकेँ ब्याङ्कको हैन मैले भिडियो लगाइसकेको छु, गएर हेर्नु होला। मैले लिङ्क डिस्क्रिप्सनमा नत्र आई बटनमा नि क्लिक गरेर हेर्न सक्नुहुन्छ। टप टर्नओभर हेर्न सक्नुहुन्छ भने केबिएल, एनआइसिए, एचआरएल, शिवम, हात्ती, योमा नि दुइटै हैन ब्याङ्क नै छ भने शिवमको मैले भिडियो अहिले अगाडि गएर मैले भन्ने नै छु हैन, त्यसैले भिडियो अन्त्यसम्म हेरिराख्नु होला। यसको मैले के हो 590मा अहिले लो ट्रान्जेक्सन थियो, लो ट्रान्जेक्सन प्राइस थियो भनेर अब यो के हुन्छ मार्केटमा किन्ने कि नकिन्ने भनेर नि कुरा गर्नेछौँ हैन। त्यसपछि हेर्न सक्नुहुन्छ भने टप लुजर्स आजको रहेछ, जिएमएफबिएस रहेछ, एसआइजिएस2 रहेछ, एलएलबिएस रहेछ, एनएडिएफ रहेछ र बिएलबिएस रहेछ हैन। त्यसै गरी टप भल्युम आजको हेर्न सक्नुहुन्छ भने केबिएल, जेबिआइएमई, निप्रा, पिसिबिएल, प्रभु रहेछन् भने टप ट्रान्जेक्सन एचआरएल, निप्रा, केबिएल, जिबिआइएमई र एनआइसिए रहेछन्। आजको मार्केट समरी हेर्दाखेरि आजको कारोबार रकम चाहिँ 15 अरबको रहेछ भने टोटल स्क्रिप्ट ट्रेडेड चाहिँ 318 रहेछ र टोटल ट्रान्जेक्सन आज यति भएको रहेछ भने आज जम्मा सेयरको किनबेच हैन यति रहेछ भएको रहेछ भने हेर्न सक्छु हैन। अब हाम्रो चार्टतिर लागौँ। आजको डेली चार्टमा हेर्न सक्नुहुन्छ भने आजको क्यान्डलले एउटा हैन ग्याप नि फर्मेसन गरेको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ भने एउटा सानो ग्याप रहेछ। मार्केटले आज यहाँ क्लोजिङ दिएको थियो, त्यसपछि डाइरेक्टै 2608 को नजिकबाट मजाले बढेको रहेछ। भनेपछि यो ग्यापलाई डेली टाइम फ्रेममा हेर्न सक्नुहुन्छ भने यो ग्यापले के देखाइरहेछ भने यो न त एउटा ब्रेकआउटमा दियो, न त योले एउटा माथितिरको मोमेन्टममा दिएको रहेछ हैन, माथितिर बढ्ने क्रममा दिएछ भने यसलाई हामीले एउटा रन अवे ग्याप नि भनेर बुझ्न सक्छौँ। जो रन अवे ग्यापले के देखाउँछ भने मार्केट धेरै बुलिस मोमेन्टममा हुन्छ भने यो ग्याप हैन यस्तो बनाएर मजाले बढिदिँदै रहन्छ हैन, यसले फुलफिल गर्न रन अवे ग्याप गाह्रै हुन्छ। भनेपछि फुलफिल भएन भने अहिले यो मोमेन्टम अहिले हाम्रो अझै नै टार्गेट एचिभ हुन जान्छ हैन। अनि 2670मा अहिले पुगेर रहेछ भने 2700को जोन हाम्रो अलमोस्ट एचिभ भइसकेछ। मैले प्रिभियस भिडियोमा यसको कुरा गरिसकेको छु हैन, नेप्से एनालाइसिसमा, विकली एनालाइसिसमा हाम्रो फर्स्ट टार्गेट हेर्न सक्नुहुन्छ भने एचिभ भइसकेछ। अब सेकेन्ड टार्गेट र थर्ड टार्गेटको एचिभ हुन सक्छ, किनभने यहाँ रन अवे ग्याप होइन, भोल्युम नै तीव्र गतिमा रहेछ होइन। अनि त्यसपछि न्युज नि हाम्रो पोजिटिभ आएर मजाले हाम्रो फर्स्ट जोन एचिभ भइसकेछ। त्यो टार्गेटहरू हेर्नको लागि होइन हाम्रो मैले लगाइसकेको नेप्से एनालाइसिसको विकली एनालाइसिस भिडियो गएर हेर्नु होला, मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, नत्र आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ होइन। भनेपछि यहाँ एउटा ग्याप बनायो, त्यसपछि सामान्य बुलिस क्यान्डल बनाएर मार्केट बढिरहेछ होइन। कि अब यो कुरा हो भने यो जोनमा त आइसकेको छैन, यस्तो जोनमा आएर नि यसले अब के माथिमा करेक्सन दिने हो कि नदिने हो होइन, त्यो सबैको कुरा मैले गरिसकेको छु होइन, अगाडिको भिडियोमा गएर हेर्नु होला। अब लागौँ हाम्रो शिवम सिमेन्टको एनालाइसिसतिर। ओके, एकछिन यो पहिला हटाइदिन्छु म। ओके, म अहिले डेली टाइम फ्रेममा रहेछु होइन शिवम सिमेन्टको, जहाँ हेर्न सक्नुहुन्छ भने भल्युम मजाले बढिरहेछ होइन। यहाँ टप लाउँदाखेरि मजाले हेर्न सक्नुहुन्छ भल्युमको स्पाइक्स आएको रहेछ। अनि प्यारलल च्यानल ड्र गर्दाखेरि हेर्न सक्नुहुन्छ कि यसले रेजिस्टेन्स जोनमा पुगिसकेछ। प्यारलल च्यानल होइन, यहाँले नि यहाँ रेजिस्टेन्स जोन हेर्दाखेरि यो रेजिस्टेन्स जोनमै छ होइन। भनेपछि अब यहाँबाट के मार्केट फल गर्ने हो र यहाँ करेक्सन दिने हो कि के हुन्छ भनेर अहिले हामीहरू बुझौँ। यहाँ हेर्न सक्नुहुन्छ भल्युम यसको अहिले ठिकै ठिकै कन्डिसनमा रहेछ होइन, भल्युम घटेको छैन। त्यसपछि के हो भनेर यो मिडल ब्यान्डको होइन, यो प्यारलल च्यानलको मिडल ब्यान्डभन्दा माथि नै रहेछ। रेजिस्टेन्स जोनमा अगाडिको दिनमा यसले करेक्सन दिएको थियो होइन। आजको दिन हेर्दाखेरि यसले एउटा होइन राम्रो पोजिटिभ सर्किट हानेको थियो, तर के गर्यो भने लास्टतिर मोमेन्टतिर आएर हाईबाट होइन 586मा गएर मार्केट क्लोज हुन सकेछ। अब यसको के हुने हो अगाडितिर होइन, यहाँ हेर्न सक्नुहुन्छ भने यो प्यारलल च्यानल हाम्रो ब्रेक हुनु पर्यो। यो च्यानल हाम्रो ब्रेक भएन भने हामी यहीँबाट बुझ्छौँ कि यो मार्केट अब फेरि यही च्यानलमा यसरी यसरी मार्केट बढ्ने हो। यदि यो मार्केट यो बढ्यो भने हाम्रो यो मेन रेजिस्टेन्स हो, यो जोन यदि ब्रेक भइदियो भने हाम्रो यो टार्गेट, हाम्रो सर्ट टर्म टार्गेट यो हुन जान्छ होइन रेजिस्टेन्सले हेर्दाखेरि। त्यसपछि के छ भने यसको अगाडिमा लङ टर्म एनालाइसिस नै हेर्दाखेरि म एउटा ठुलै यसको खुलासा गर्नेछु होइन, यसले के देखाइरहेछ भने होइन, जसमध्ये हेर्न सक्नु रेजिस्टेन्स जोनमा छ, अलमोस्ट इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बनाएको रहेछ आज होइन, भल्युम नै ठिकै थियो। त्यसपछि के छ भने यो प्यारलल च्यानलको मिड च्यानलभन्दा माथि नै छ होइन, त्यो पोजिटिभ सेन्टिमेन्ट हो, तर रेजिस्टेन्स जोनमा देखेछ होइन। अब यही कुराहरू हामीले इन्डिकेटरबाट गर्दाखेरि हेरौँ, मैले लङ टर्म र सर्ट टर्म दुइटै गरिरहेको छु होइन, हेरिरहेको छु। एकछिन हटाइदिएँ। यहाँ हेर्न सक्नुहुन्छ भने यहाँ भर्खर एउटा करेक्सन आएको थियो, जसले गर्दाखेरि अलि यो सर्ट टर्म इएमएले बाङ्गे थियो होइन। तर नि के छ भने आजको इएमएले सर्ट टर्म इएमएले 5 डेज इएमएले पोजिटिभ सेन्टिमेन्ट नै देखाएको रहेछ भने हामीले सर्ट टर्मको हेर्दाखेरि अहिले नि यो रेजिस्टेन्स जोनमा भएर हामीले के देखाइरहेको छ, पोजिटिभ सेन्टिमेन्ट नै छ भनेर अहिले नि करेक्सन आउनुवाला छैन भनेर हामीले भनिरहेछ होइन। अनि भल्युम नि हाम्रो त्यही हो भनेर बुझ्न सक्छौँ हामीले मुभिङ एभरेजबाट। हेर्न सक्नुहुन्छ भने बाई सिग्नल मुभिङ एभरेजले यहीँ दिएको थियो होइन, यहीँ सपोर्ट जोनबाट प्यारलल च्यानलको यहीँ सपोर्ट जोनमा बाई सिग्नल दिएको थियो भने यो हाम्रो सर्ट टर्म टार्गेट एचिभ भइसकेछ भनेर बुझ्न सक्छौँ। अब यो ब्रेक भएपछि भल्युम यस्तै भएर यो च्यानल ब्रेक भएर होइन, यो रेजिस्टेन्स जोन ब्रेक भयो भने हाम्रो यो टार्गेट एचिभ हुन जान्छ। तर यो के हो, यहाँबाट करेक्सन आउँछ कि आउँदैन भने यो कुरा हामी अहिले नै कुरा गर्ने नै छौँ। बोलिङ्गर ब्यान्डले पनि त्यही देखाइरहेछ, हाम्रो रेजिस्टेन्स जोनमा पुगेछ, अप्पर ब्यान्डमा छ होइन, भल्युम नि राम्रै छ। तर के हो भने यो जोन ब्रेक हुनलाई भएको थियो, तर के भएछ भने यो जोनमै आएर क्यान्डल क्लोज भएछ भनेर एउटा कुरा त्यो नि हामीलाई देखाइरहेछ बोलिङ्गर ब्यान्डले। अब आरएसआई र एमएसिडी हेरौँ, सरी एसआई अनि एमएसिडी। यहाँ डेली टाइम फ्रेममा आरएसआई हेर्न सक्नुहुन्छ भने ओभर यो करेक्सन आउँदाखेरि तलतिर आइरहेको थियो, ओभर बाउट जोनबाट बाहिर निस्किरहेको थियो भने आजको मार्केटले फेरि 74.3.9 पोइन्टमा पुगेरहेछ भने मार्केट अहिले हाम्रो ओभरबाउट जोनमा आरएसआईले देखाइरहेछ होइन। ओभरबाउट जोनमा नि यसले एउटा ठुलो मोमेन्टम दियो, मजाले बस्न सक्छ। यहाँ हेर्न सक्छौँ हामीले होइन, 87 88 पोइन्टसम्म पुग्न सक्छ, आरएसआईले त्यहीँ देखाइरहेछ होइन। यो ओभरबाउटमा नि 70 देखि 80 जोनमा रह्यो भने एउटा नर्मल ओभरबाउट जोनमा हामीले बस्न सक्छौँ भनेर हामी प्रेडिक्ट गर्न सक्छौँ होइन। तर 80 प्लस गयो भने एउटा सर्ट टर्म करेक्सन आउन सक्छ भनेर हामीले ढुक्क भएर बुझ्न सक्छौँ। त्यसैले हामीले मुभिङ एभरेजले नि होइन बाङ्गेको देखाइएको थिएन भने चाहिँ अहिले नि यो हाम्रो यो जुन ब्रेक भएपछि हामी एउटा पोजिटिभ सेन्टिमेन्ट लिएर होइन यो टार्गेट सर्ट टर्म राखेर हामीले मार्केटमा बाईको लागि हिँड्न सक्थ्यौँ। अब एमएसिडी हेर्दाखेरि डेली टाइम फ्रेममा एमएसिडीले हिस्टोग्राम ओपेसिटी घटेको देखाएछ भने मोमेन्टम लुज गरेको देखाएछ होइन। तर यो सिग्नल लाइन र एमएसिडी लाइनले अहिले नि हामीलाई होइन एउटा मोमेन्टम बाँकी नै छ भने मार्केटमा अहिले देखाइरहेछ हामीले होइन। 22.98मा छ भने ओभरबाउट जोनमा छ, तर हामीले अहिले नि यो जोन होइन यो होइन यसले बाङ्ग्यो भने यो बाङ्गेको भए यसलाई क्रस गर्यो भने एमएसिडी लाइनलाई एउटा सेल सिग्नल आउँछ, तर यसले बाङ्गेको छैन अनि क्रस नि गर्दैन भने अहिले हाम्रो अहिले नि पोजिटिभ सेन्टिमेन्ट इन्ट्राडेमा देखाइएको छ। भनेपछि अहिले नि मार्केटमा मोमेन्टम लुज गरे जस्तो देखाएको छ भने हाम्रो अहिले नि यो कर्भ बेन्ड भएको छैन, नत्र हेर्न सक्नुहुन्छ भने यो हिस्टोग्राम भएपछि योले बाङ्गिन्छ होइन। अनि चाहिँ अलमोस्ट अहिले के देखाइरहेछ भने हाम्रो अहिले नि मार्केटमा मोमेन्टम छ भनेर। अनि कहिले यो मोमेन्टम बाईतिर जाने भने यो जुन हाम्रो ब्रेक भएपछि हामी एउटा जान सक्छौँ भनेर बुझ्न सक्छौँ होइन। अब यसको कुरा मैले लङ टाइम फ्रेममा नि यसको लागि हेर्दै थिएँ होइन। लङ टाइम फ्रेममा के देखाइरहेको थियो भने यहाँ लङ टाइम फ्रेममा हेर्दाखेरि यसले के गरिरहेको थियो भने एउटा बियरिस पेनेन्टको प्याटर्न बनाएको थियो होइन, बियरिस प्याटर्न हो। तर बियरिस प्याटर्नमा के हुनुपर्छ भने बियरिस प्याटर्नमा यो भएर होइन यसरी यसरी जानुपर्ने थियो, तर के गर्यो भने यो सपोर्ट लाइनबाट मार्केट यहाँबाट उभिएर होइन यो डिक्लाइनिङ ट्रेन्ड लाइन नै ब्रेक गरेर होइन अहिलेको एउटा रेजिस्टेन्स जोनमा छिरेछ होइन, रेजिस्टेन्स जोनमा छिरेछ। भनेपछि के भयो भने अलमोस्ट यो बियरिस होइन पेनेन्ट हाम्रो बियरिस पेनेन्ट के हुन गइरहेछ भने फेल हुन गइरहेछ। अब फेल कतिखेर हुने, बियरिस पेनेन्ट फेल हुनुको रिजन हाम्रो यो एउटा अब होइन हाम्रो डाउनवर्ड ट्रेन्ड सकिनु अनि हाम्रो अब रिभर्सल मार्केटमा देखिनु भनेर हामी बुझ्न सक्छौँ होइन। 590मा अहिले मार्केट छ भने होइन हामीले हेर्न सक्छौँ कि यसको यहाँ लङ टाइम हेर्दाखेरि 813को जोन देखाइरहेछ। भनेपछि हाम्रो के हो भने यो ट्रायङ्गल यो यसले बुलिस पेनेन्ट हाम्रो फेल भयो भने फेल कतिखेर हुन्छ जब हेर्न सक्नुहुन्छ भने यो भोल्युम बढिरहेछ, यो डिक्लाइनिङ ट्रेन्ड लाइन यसलाई होइन यसलाई यहाँबाट माथि उठेर यो जोनमा छिरेछ। यो जोन हाम्रो ब्रेक भएपछि मजाले होइन भोल्युम नि यस भोल्युमको नि साथ दिए पाएर यसले ब्रेक गरिदियो भने हाम्रो एउटा बाइङ मोमेन्ट आउन सक्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ भने 800को जोन हाम्रो टार्गेट रहन्छ, त्यसपछि 1000को जोन हाम्रो एचिभ हुन जान्छ। भनेपछि नेक्स्ट प्रोबेबिलिटी के हो भनिरहेछ, यो बियरिस प्यानेन्ट हाम्रो फेल हुन गइरहेछ। फेल भएपछि हाम्रो यो यहीँ टुङ्गिन्छ होइन डाउनवर्ड ट्रेन्ड, र एउटा मजाको हामीले बुलिस मोमेन्टम बुलिस सेन्टिमेन्ट पाएर मजाले मार्केटमा यहीँ छिरेर हामीले प्रफिट गेन गर्न सक्छौँ यो शिवम सिमेन्टमा। भनेपछि यो हाम्रो बियरिस मोमेन्टम टुङ्गिन्छ भनेर बुझ्न सक्छौँ। अब यो कुराको नि पुष्टि हामीले अब इन्डिकेटरहरूबाट गरौँ। ओके, हाइड गरौँ यसलाई लङ्गर टाइम फ्रेममा एउटालाई।
Style change. Okay, यहाँ विकली टाइम फ्रेममा हेर्दाखेरि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ विकली टाइम फ्रेममा हाम्रो के गरिरहेछ न, भर्खरको बाई सिग्नल दिइरहेछ। मुभिङ एभरेजले हामीलाई भर्खरको बाई सिग्नल दिइरहेछ भनेपछि पोजिटिभ सेन्टिमेन्ट देखाइरहेछ। हाम्रो अब यो जोन नि अलमोस्ट ब्रेक भइसकेछ। अब भोलिको मार्केटतिर हेरेर होइन हाम्रो एउटा राम्रो क्यान्डल प्लस भोल्युम बनाएर हामीतिर यो जोन ब्रेक भएपछि मजाले हामी छिर्न सक्छौँ मार्केटमा होइन। अनि यो हाम्रो बियरिस सेन्टिमेन्ट ब्रेक भयो भनेर अब पोजिटिभ सेन्टिमेन्ट आयो भनेर मार्केटमा हामी बुझ्न सक्छौँ। यो हाम्रो मुभिङ एभरेजले नै दिइरहेछ। त्यसपछि बुलिङ्गर ब्यान्ड हेर्दाखेरि यहाँ अप्पर ब्यान्ड अलरेडी ब्रोक भइसकेछ बुलिङ्गर ब्यान्डको हेर्दाखेरि विकली टाइम फ्रेममा होइन। अनि हाम्रो रेजिस्टेन्स जोनमा छिरेरहेछ मार्केट अहिले, हामी बुलिङ्गर ब्यान्डबाट नि हेर्न सक्छौँ होइन। अप्पर ब्यान्डमै मार्केट छ भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै देखाइएको रहेछ हाम्रो बुलिङ्गर ब्यान्डले। त्यसपछि एमएसिडी हेर्न सक्नुहुन्छ भने एमएसिडीले नि भर्खर बाई सिग्नल दिएर विकली टाइम फ्रेममा अहिले माथितिर गइरहेछ होइन। भर्खरको बाई सिग्नल दिएर मार्केट अहिले माथितिर गइरहेछ भने एमएसिडीले नि हाम्रो एउटा पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहेछ लङ टाइम फ्रेममा। त्यसै गरी हाम्रो आरएसआई नि 67.06मा होइन, 50 प्लसमा रहेछ होइन, 67 एउटा राम्रै जोनमा रहेछ होइन। त्यसपछि के हो भने हाम्रो यो जोन ब्रेक हुन होइन, यो 68 जोन ब्रेक भइदियो भने हामी यो बुझ्न सक्छौँ यो जोन नि हाम्रो ब्रेक हुन्छ। त्यसपछि एउटा सामान्य करेक्सन आएर हामी त्यहाँबाट छिर्छौँ मार्केटमा। त्यसपछि एउटा राम्रो मोमेन्टम मार्केटमा हामी देख्न सक्छौँ शिवम सिमेन्टको होइन। भनेपछि हाम्रो विकली टाइम फ्रेममा के देखायो भने यो यदि बियरिस पेनेन्ट होइन अलमोस्ट फेल हुन गएछ, फेल हुन गएर होइन हाम्रो यो अब यो बियरिस मोमेन्टम हामीले सकिन लाग्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि यो मोमेन्टम होइन यो जोनबाट यो एउटा राम्रो भल्युम बनाएर यो जोन ब्रेक गरिदियो भने हामी त्यहीँबाट मार्केट छिरेर होइन एउटा राम्रो मोमेन्टम राम्रो प्रफिट यो शिवम सिमेन्टबाट लिन सक्छौँ भनेर बुझ्न सक्छौँ। यसको मन्थली टाइम फ्रेम नै हेर्न सक्नुहुन्छ भने मन्थली टाइम फ्रेममा नि यसले यहीँ देखाइरहेछ। भनेपछि लङ टाइम फ्रेमको कुरा गर्दाखेरि नि यसले मजाको पोजिटिभ सेन्टिमेन्ट देखाएको रहेछ भनेर बुझ्न सक्छौँ। हेर्नु सेम प्याटर्न बनाएको रहेछ होइन, अनि भल्युम प्लस क्यान्डल के गरेछ भने यो बियरिस पेनेन्टलाई ब्रोक, यो ट्रेन्ड लाइनलाई ब्रेक नहुने गरी मजाले यो जोनलाई नै ब्रेक हुन अलमोस्ट ब्रेक गरिसकेछ होइन। भल्युम नै मन्थली टाइम फ्रेममा राम्रै छ भने यसलाई अलमोस्ट होइन हामीले के लिन सक्छौँ भने सिमेट्रिकल कन्टिन्युएसन प्याटर्न नै लिन सक्छौँ हामीले, ट्रायङ्गल सिमेट्रिकल कन्टिन्युएसन प्याटर्न। यसले अलमोस्ट ब्रेक नै गर्न थालेछ होइन, भनेपछि एउटा राम्रै सेन्टिमेन्ट पोजिटिभ सेन्टिमेन्ट हामीले देख्न सक्छौँ शिवमको मार्केटमा लङ टाइम फ्रेममा नि हेर्दाखेरि। भनेपछि अलमोस्ट हामीले यो जोन ब्रेक हुने बित्तिकै हामीले मार्केटमा एउटा पोजिटिभ सेन्टिमेन्ट हेर्न सक्छौँ, हाम्रो इन्डिकेटरहरूबाट नि त्यही छ भनेर बुझ्न सक्छौँ होइन। बुलिङ्गर ब्यान्ड नि देखाइरहेछ, रेजिस्टेन्स जोनमा छ, मैले भने नि रेजिस्टेन्स जोन ब्रेक भएपछि हाम्रो एउटा मजाको पोजिटिभ सेन्टिमेन्ट देखिन्छ। हस् त हाम्रो आजको एनालाइसिसमा हाम्रो यति नै थियो होइन। यदि भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला होइन। तपाईँले यस्तै फर्दर एनालाइसिस कुनै स्टक्समा चाहिएमा कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ। अनि मेरो च्यानललाई यस्तै भिडियोहरूको लागि सब्सक्राइब गरेर राख्नुहोला।